यो भिड के को हो, यहाँ के चलिराखेको छ, यो लाइन के को हो भन्ने कुरा त पक्कै पनि यो कोरियन ल्याङ्ग्वेज पढिराख्नु भएको विद्यार्थीहरूले, सम्पूर्ण युवा युवतीहरूले थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ नेपालबाट कोरियामा काम गर्नको लागि जानलाई इक्जाम दिएर पास हुनुपर्ने भएको कारण यसरी लाइन बसेर इक्जाम दिनलाई आजको इक्जाम परेको कारण यसरी आउनुभएको छ उहाँहरू इक्जाम दिन। भने यो इक्जाम हलबाट तलतिरको दृश्य चाहिँ अलिकति रमाइलो पनि देखिँदो रहेछ। म चाहिँ के भन्न चाहन्छु भने इक्जाम दिन आउने साथीहरूलाई 1 घन्टा 2 घन्टा अगाडि आइदिनुहोस् तपाईँहरू, किनभने 1-2 घन्टा अगाडि नै तपाईँहरू आएर त्यहाँभित्र छिरिसक्नुपर्ने हुँदो रहेछ। यसरी ढिला आइपुग्नु भयो भने त्यहाँ अगाडि जाँदै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ ढिला आइपुग्नु भएको छ अनि कतिलाई फर्काइदिँदो रहेछ। अनि यसरी आफ्नो सिट नम्बर हेर्ने, अगाडि आएर सिट नम्बर हेरेर पत्ता लगाएर आफू कहाँ बस्ने कसरी दिने भन्ने कुरा सबै पत्ता लगाएर 2 घन्टा अगाडि आउनुभयो भने चाहिँ इक्जाम दिनलाई सजिलो हुन्छ, सहज हुन्छ। तपाईँहरूलाई पनि त्यो धपेडी पर्दैन अनि समस्या पनि हुँदैन। कति व्यक्तिहरू ढिला भएको कारणले इक्जामै दिन नपाएर फर्केको हामीले त्यस्तो केसहरू पनि पायौँ। त्यसकारण इक्जाम दिन छुट्नु होला, 1 घन्टा अगाडि 2 घन्टा अगाडि तपाईँहरू आएर आफू तयारी अवस्थामा रहेर इक्जाम दिनुभयो भने, कुल भएर दिनुभयो भने इक्जाम पनि राम्रो भयो, सबै कुरा राम्रो भयो। Best of luck.